न्यायाधीश श्री हेमन्त रावलज्यूको इजलासबाट प्रतिवादीहरूमध्ये रवि लामिछानेसँग रु 5 लाख रुपियाँ नगद जेठा जमानत वा बिना शर्तको ब्याङ्क ग्यारेन्टी लिई तारिकमा राख्ने, त्यसै गरी प्रतिवादी मध्येका युवराज कणेलसँग रु 3 लाख नगद जेठा वा बिना शर्तको ब्याङ्क ग्यारेन्टी लिई तारिकमा राख्ने र प्रतिवादी मध्येकी अस्मिता भन्ने रुपु कार्कीसँगलाई साधारण तारिकमा राख्ने गरी आदेश भएको छ।
अदालतले गरेको मेरो भन्ने धारणा हो। तपाईँहरूले मान्नुहुन्छ भने हामीले आज तपाईँको बाहिर यो मामला हामीले नै चाहिँ भन्नुपर्ने लुलप कानुन यहाँबाट कानुन कानुन
कुन धारामा टेकेर चाहिँ?
यसमा चाहिँ कणेल र रवि लामिछानेसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम रु 5 लाख र युवराजसँग रु 3 लाख रुपियाँ लिएको छ। अनि अस्मिता कार्कीसँग मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 69 बमोजिम धरौटी साधारण तारिकमा राख्ने आदेश भएको छ।
जस्तो दाबी चाहिँ।